मलाई जीवनमा सबैभन्दा ठुलो सिकाइ भनेको मेरो भोगाइ नै लाग्छ कि, किनभने हामीले हरेक भोगाइबाट चाहिँ जिन्दगीमा पाठहरू धेरै कुराहरू सिकिन्छ नि त हामीले। अनि जुन कुराहरू भोगिन्छ, भोगाइबाट चाहिँ हामीले सबैभन्दा ठुलो शिक्षा त्यहाँबाट सिकिन्छ कि। हिजो तपाईँहरूको बुवा आमाले बाबु नानी यो काम चाहिँ गर्नु हुँदैन है भनेर भन्दाखेरि बुवा आमाको कुरो हामी सुन्दैनौँ नि त, होइन? अनि भोलि आफैले चाहिँ ती कुराहरू जीवनमा कहिलेकाहीँ ठेस लाग्छ, होइन, उतार चढाव हुन्छ, अनि हामीले बल्ल बुझिन्छ कि। अनि त्यो कुरा चाहिँ आफ्नो जीवनमा जब आइपर्दैन तबसम्म हामीले ती कुराहरू चाहिँ सिकिँदैन, बुझिँदैन। त्यही भएर जुन कुराहरू हामीले जीवनमा राम्रा कुराहरू हुन्, नराम्रा कुराहरू हुन्, कठिनाइहरू हुन्, दुःख सुख कुराहरू हुन्, सबै कुराहरू आफूले जुन कुराहरू भोगिन्छ नि, सबैभन्दा ठुलो सिकाइ नै त्यही हुँदो रहेछ कि जीवनमा। आज मलाई त्यही लाग्छ, आज आफूले दुःख गर्न जानियो, मेहनत गर्न जानियो, आफैले पसिना बगाउन जानियो भने चाहिँ बुवा आमाको मेहनत, बुवा आमाको पसिना बुझिँदो रहेछ कि। मैले सानोमा हुँदाखेरि ए बुवाले कति गाली गर्नुभएको होला, मम्मीले कति गाली गर्नुभएको होला जस्तो मलाई लाग्थ्यो। तर आज मैले आफैले यी कुराहरू भोग्दै जाँदाखेरि, आफैले यी कुराहरू चाहिँ कार्यान्वयन गर्दै जाँदाखेरि चाहिँ ओहो, बुवा आमाले हिजो भनेका कुराहरू चाहिँ एकदम ठिक रहेछन् है, हिजो बच्चैदेखि यी कुराहरू मैले बुझेर हिँडेको भए आज योभन्दा म धेरै माथि हुन्थेँ जस्तो लाग्छ कि। त्यही भएर जीवनमा सबैभन्दा ठुलो शिक्षा चाहिँ आफ्नो भोगाइबाटै प्राप्त हुँदो रहेछ।